यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। आउनु के? ल यहाँहरूलाई स्वागत छ। नमस्ते।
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 के छ हजुरहरू गान्तोककै हो?
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
हजुर, अब प्रेजेन्ट 10।
10मा?
हजुर।
हजुर।
प्रेजेन्ट
ए भनेपछि क्लासमेट बेस्ट फ्रेन्ड हो।
हजुर।
ए अनि नेपाल जानुभएको छ किन हजुरहरू? कुन ठाउँ जानुभएको छ
हजुर, गएको छु। पोखराहरू त्यतै कता।
हजुर नि?
भद्रपुर।
भद्रपुर।
हजुर।
ए अनि नेपालको के पक्ष मनपर्छ तपाईँलाई, के मनपर्छ?
त्यहाँको त धेरै कुराहरू राम्रो लाग्छ मलाई होइन। तपाईँहरू जस्तो पाराले बोल्नुहुन्छ अब त्यहाँको मान्छेहरू, त्यो चाहिँ मलाई धेरै मनपर्छ।
हजुर।
त्यो एक्सेन्ट जुन चाहिँ हुन्छ नि, हजुर, त्यो चाहिँ निकै मनपर्छ।
ए भनेपछि फेरि नेपाल जान मन छ?
हजुर।
हजुरलाई चाहिँ के पक्ष मनपर्छ नेपालीहरूको?
खाना मनपर्छ त्यहाँको, मिठो पाउँछ नि।
कुन कुन खाना मनपर्छ?
त्यहाँको अब सबै जग्गाहरू पनि राम्रो छ।
ए के भन्न चाहनुहुन्छ नेपालीहरूलाई? Message, what is your message?
के भन्नु?
के मेसेज दिन चाहनुहुन्छ नेपालीहरूलाई, मायाको मेसेज?
हजुर, अब सबैजनासँग अब सबैजनालाई रेस्पेक्ट गर्नुहोस् होइन। अब त्यही चाहिँ अब if you give respect you के भन्छ अब गेट रेस्पेक्ट भन्ने चाहिँ त्यही।
हस्, खुसी लाग्यो है, thank you.
हुन्छ, thank you.
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
के छ हजुरहरूको बसाइ नै यहीँ गान्तोकमै हो?
हजुर, हो त।
ए पुर्खौली थाकथलो यतै हो?
हजुर।
ए नेपाल जानुभएको छ कि छैन?
नेपाल पहिला सानो हुँदा।
कुन कुन ठाउँ जानुभयो?
खै याद छैन त्यस्तो।
ए अनि नेपालको के चाहिँ मनपर्छ तपाईँलाई, अथवा सुनेको भरमा होइन जानु मन लागेको ठाउँ, नेपालीहरू कस्तो लाग्छ?
सानो। ए, राम्रो लाग्छ, अब कल्चर सिमिलर छ। धरान जानु चाहिँ मन छ, अरू चाहिँ त्यस्तै याद भएन।
यहाँका मानिसहरूको बोली किन यति मिठो, अर्कै टोन आउँछ होइन, के खानुहुन्छ?
खै खाना।
दाल भात तरकारी यस्तै होस् नेपालमा खाने जस्तो।
हजुर हजुर।
हजुरको घर पनि यतै हो?
हजुर, यतै।
अनि नेपालीलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
थाहा छैन।
हजुरले के मेसेज दिन चाहनुहुन्छ नेपालीहरूलाई? अब गान्तोकबाट तपाईँले एउटा मेसेज दिनुहोस्, लाखौँ नेपालीहरूले हेर्नुहुन्छ यो video।
खै कुनि त। In general for people be happy. नेपालीहरूलाई त्यस्तो मेसेज त छैन।
हजुरको फेस नछेकाउँ कि, यति राम्रो फेस हो।
होइन, पुरा घाम आयो नि त।
ए यता आइदिनु त, उताबाट खिचिदिनु त, ल म छेक्छु।
होइन, अलिक ढिलो भयो कि। हुन्छ, बी ह्याप्पी एभ्री वान, त्यही हो मेसेज चाहिँ।
नेपालीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
I don't know. त्यही be happy for everyone in general.
त्यही भन्नु। हस्, हजुरले पनि ह्याप्पी हुनुहोस्। यहाँ यति टाइम दिनुभयो, तपाईँको टाइमको लागि धेरै धेरै खुसी छु। एकदम राम्रो तरिकाले खुसी भएर बस्नु होला है। ल By.
हुन्छ, thank you, same to you. हुन्छ हुन्छ, बाई।
यसो सानो कुरा गरौँ न। हेलो है, आइदिनु न, केही हुन्न कि, जहाँको भए पनि हुन्छ।
हामी त आसामदेखि।
ल है, ल तपाईँहरूलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
के छ, आसामदेखि गान्तोकमा घुम्नको लागि आउनुभएको, कस्तो लाग्यो त गान्तोक?
हजुर, घुम्न आएको। अब आनन्द लाग्यो, राम्रो लाग्यो।
हामी त नेपालबाट हामी पनि घुम्न आएको। नेपाल जानुभएको छ कि नै?
छैन।
छैन?
छैन, गएको छैन।
कस्तो लाग्छ नेपाल सम्झिँदा?
खै हेर, जाम जाम त लाग्छ।
खै अब कस्तो।
अब भारतमा पनि नेपाली भाषी धेरै हुनुहुन्छ, गुवाहाटीदेखि लिएर सिक्किम, दार्जिलिङ होइन,
हजुर,
तिमी भन्छौ दादाले।
धेरै ठाउँमा हुनुहुन्छ। उहाँहरूको कस्तो छ रहन सहन, जीवनशैली गुवाहाटीमा?
ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ। हजुर।
के के गर्नुहुन्छ? नेपाली भाषा बोल्ने सधैँभरि हो?
हजुर हामी नेपाली।
हजुर, सधैँ नेपाली नै हो।
अनि खानपिन चाहिँ कस्तो नि?
नेपाली खानपिनी पनि अब यस्तै हो, हाम्रो नेपालीको त यस्तै त हो।
ऊ बोल्छ अरे कि?
अनि के दसैँ तिहारहरू सबै मनाउनुहुन्छ, जनै पूर्णिमा?
दसैँ तिहार, यस्तो तिहार उत्सवहरू, यस्तो गोर्खाको उयोहरू फङ्सनहरू।
अनि के भन्न चाहनुहुन्छ नेपालीहरूलाई, तपाईँलाई हेरिरहेका लाखौँ नेपालीलाई के मेसेज दिन चाहनुहुन्छ, आफ्नो
अब के भन्ने खै त्यस धन्यवाद। अब हाम्रो नेपाली दाजुभाइहरूलाई सबैलाई माया माया गर्छु अब, धन्यवाद।
माया व्यक्त गर्नु? हस्। ल साथीहरू नमस्कार, राम राम, जोजोलप्पा झोडले। यति बेला म सिक्किमको यात्रामा छु, सिक्किमको राजधानी गान्तोकमा छु। गान्तोकमा पहिलो फुटपाथमा हिँडिरहेको छु, पहिलो एक्सपिरियन्स हो। यताबाट घुमेर यता माथिबाट जाउँ होइन, नयाँ बाटो जाउँ नि त, के छ र त अन्जान ठाउँमा, नचिनेको ठाउँमा जे होस् कता कता भनेर एक्सप्लोर गरिँदैछ। सिक्किमको राजधानी गान्तोकका बाटोहरूमा हिँडिँदैछ, फुटपाथहरूमा यस्तो छ। जे होस् गान्तोक चाहिँ अत्यन्त रमाइलो रमाइलो घुम्न लायकको। यहाँ खासै घुम्न त ठाउँ रहेनछ, त्यही एमजी रोड चाहिँ अलिकति फेमस रहेछ। एमजी रोड पछि अरू त के फेमस छ र, केही खासै फेमस लागेन मलाई। म धेरै नघुमेर पनि होला। त्यही अलिकति सेन्टर अफ अट्र्याक्सन गान्तोकको यही एमजी रोड हो। अरू यिनी बाटोहरू हो, साँगुरा बाटा, गल्ली, अलिअलि भ्यू पोइन्टहरू देखिन्छ, त्यस्तै त हो। ल नेपालमा पनि यस्तै माग्ने बस्छन्, पुलमा मागेर खाने समुदाय पनि यहीँ छ। ल यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहीँनिरबाट भित्र गएको खण्डमा हामी एमजी रोड पुग्छौँ। भारतको झन्डा फरफराइरहेको छ सिक्किम ठाउँमा। श्री सत्य साई सेवा अर्गनाइजेसन सिक्किम। ल साई बाबाको पोस्टर पनि टाँसिएको छ। पिज्जा हट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पिज्जा यहाँ प्रायःजसो सिक्किममा प्रायःजसो अब भोटियाहरूको पनि समुदाय छ, त्यही भएर यहाँ चाहिँ मानिसहरूले धेरै थुक्पा खाँदो रहेछन्। मोमो थुक्पा चाहिँ प्रचलन धेरै रहेछ। ल एमजी रोडको इन्ट्री पोइन्टमा छु। यहीँनिर भारतको झन्डा फहराइरहेको छ। यहीँनिर भारतको झन्डा फहराइरहेको छ। एमजी रोड अर्थात् महात्मा गान्धी, एमजी रोड अर्थात् महात्मा गान्धी रोड। भारत निर्माणमा सबैभन्दा ठुलो भूमिका, भारत आजादीमा सबैभन्दा ठुलो भूमिका, निर्णायक भूमिका खेलेका महात्मा गान्धीलाई यो देशले भगवानको अवतारकै रूपमा लिन्छ, यो देशले पुज्ने गर्छ। ल अफिसियल्ली एमजी रोडमा म इन्टर गरिरहेको छु। ल एमजी रोडमा धेरै मानिसहरू, टुरिस्टहरू यही ठाउँ आउँछन्। एमजी लाग्दैन लाग्दैन धुलो गोडैमा एमजी रोडैमा भनिन्थ्यो, अहिले त धुलाम्य भएको छ। यो यहाँनिर अलिकति सडक पेटी फोडेको रहेछ, त्यही फोहोरको कारण सडक पनि धुलाम्य भएको हो, त्यस्तो देखिन्छ। ल एमजी रोड यहीँनिर साथीहरू महात्मा गान्धीको शालिग तपाईँले देख्न सक्नुहुन्छ। भारतको स्वतन्त्रता सङ्ग्राममा सबैभन्दा ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका खेलेका भारतका राष्ट्रपिता, राष्ट्रनायक महात्मा गान्धीलाई भारतले साँच्चीकै पनि पुज्ने गर्छ। भारतको हरेक नोटमा महात्मा गान्धीकै फोटो तपाईँले देख्न सक्नुहुन्छ। एमजी रोड हेर्न सक्नुहुन्छ। Father of the nation, my life is my message, Mahatma Gandhi. 1869देखि 1948सम्म उहाँको कार्यकाल। Presented by Trio Venture Private Limited. ल है, विदेशी पर्यटकहरू पनि आइरहेछन्। ल विदेशीहरू पनि पहिलो पटक देखिए। Hello, how are you?
Thank you. Fine. And you?
Where are you from, sir?
Germany?
Germany, Berlin.
No, Zweibrücken.
You're from
Also from Zweibrücken oder Kaiserslautern.
which country?
Kaiserslautern, Germany.
Germany.
Germany also.
Many. I'm from Nepal.
Uh-huh.
Yeah, first time here in Gangtok. Is this your first time?
Uh-huh. That's the first time, yeah. Three times in Nepal. First, yeah, years ago.
Have you been to Nepal? Year ago.
Yeah.
How does it feel being in Nepal?
It was great. But you see, when you come in different years, yeah, sure.
Can I sit here, sir? Yes.
When you come some years later, how the things will change. And I think it's like all over the world. And for the first time, Nepal was just dream.
Just dream.
Yeah. No?
But many Nepalese people dream of Germany, European country. Many Nepalese dream is to go to reach there.
Yeah.
But your dream is to come in Nepal.
Yeah, to make a visit. And the favor for me, okay, when the visit is finished, I can go back. Nevertheless, it's all the time, it's really a land to like to come back to Nepal. No?
We hope to see you again in Nepal. You are always welcome. Germany people are always welcome in Nepal.
That's nice. That's really nice.
You look really...
What are you doing?
We are filming this as a message.
That's yeah. Uh-huh.
I'll send this message to Nepali people.
Uh-huh.
We are from online television as well as I have my personal vlog. So we post there.
Uh-huh.
You look really kind and a very great gentleman. What you do, by the way?
So I am.
Yes, absolutely, sir. That's why I love interacting with you.
No, I don't work anymore.
You are retired.
Yeah, I'm retired.
Do you know some Nepali accent?
Nepali?
Accent.
No, not really.
Like Namaste.
Was Namaste, I know.
Namaste is famous in India as well as in Nepal.
Yeah. Uh-huh. No, not really. It was about, let's say, 30 years ago. I was the last time in Nepal. So I forgot a lot, and nevertheless, I still have it in my brain how friendly the people were. And I think it's really a country to come back again. Huh? But meanwhile, I think a lot of things changed in Nepal, like all over the world.
Yeah.
Huh?
Politically, socially, everything has changed.
Yeah.
But due to corrupt politician, Nepalese are not going ahead. We are always being backward due to corruption.
Mm-hmm. Yeah.
And many things has gone worse in Nepal.
Yeah.
But yes.
It's getting worse? No. That's really a pity. Huh?
What is your message to Nepali people finally?
And don't forget the hope. Mm?
Don't forget your home.
The hope.
Hope, hope.
Yeah.
Yes, yes.
Mm? That's will be better in the future. It's yeah. It's just a hope for me. Also, not only for Nepal, but for also the rest of the world. When you look today around, and sometimes it's really frustrating to see how the development is.
Yes.
And yeah, it's a pity. I hope that you young people will change a bit to make it in the brain of the other people to see, okay, let's have hope, let's go against corruption, let's find another way to live.
Absolutely. Lastly, if I give you an option to choose between India and Nepal, which country would you love?
Yeah. Uh-huh.
Do you love?
I love both.
Both.
Both, yeah.
Oh, okay.
Nepal is a little bit...
Uh-huh.
Nah, baby.
Okay.
Just was it.
Okay, sir. Have a good time. Enjoy here in Sikkim.
Thank you.
Have a good time. Enjoy. Thank you. Can we have one photo? Group photo? एउटा खिच्दैन। मेचीको पानी पिइयोस्, मेचीको पानी पिइयोस्, कालीमा स्नान होस्, साँझ बिहान शङ्खध्वनि बुद्ध विष्णु पूजन होस्, सगरमाथाको शिरमा चन्द्र सूर्य फहराइरहन्, चारैतिर खुसियाली, चारैतिर होइन। मेचीको पानी पिइयोस्, मेचीको पानी पिइयोस्, कालीमा स्नान होस्, साँझ बिहान शङ्खध्वनि बुद्ध विष्णु पूजन होस्, सगरमाथाको शिरमा चन्द्र सूर्य फहराइरहन्, चारैतिर हरियाली सबै खुसी मनाइरहन्, सूर्य किरणका बीचमा हिमाल खित्का छाडोस्, सूर्य किरणका बीचमा हिमाल खित्का छाडोस्, जन्मदैको अबोधले शान्तिको सास फेर्न पाओस्, गर्न सकुन् नेपालीले सबै चुनौतीको सामना, गर्न सकुन् नेपालीले सबै चुनौतीको सामना। यही छ सबैलाई नववर्ष, विजया दशमी, माघी, जनै पूर्णिमा, हरेक चाडपर्व, हरेक समयका शुभकामना। ल है, ल है, ल हो ल, हेलो हेलो, के को खास यो?
सेल लागेको। ए सेल लागेको 70% सेल।
ए ल है, यहाँ इन्डियामा त यहाँ सेल लाग्दा 70% डिस्काउन्ट हुँदा फेरि यस्तो सामान होर्लो हुने रहेछ। ल हेर्नु है, ठेलान ठेल पेलाम पेल। ल साथीहरू, सामानको सेल लागेको छ यहाँ ग्याङटकमा, 70% अफ रहेछ। त्यही भएर यहाँ ठेलाम ठेल पेलाम पेल यहाँ होर्लो रहेछ पुरा। 70% अफ हुँदा फेरि यहाँ तडक बडक तिक्रम अपनाएर मान्छे जसरी भए पनि जान खोजिरहेको छ त्यहाँ। ल हेरौँ है साथी हो, त्यस्तो छ स्थिति। सस्तो सामान भनेपछि मान्छे त हुरुक्कै हुन्छ। हेर त चोटै लाग्ला भने जसरी गएका छन्। ओहो बिजोक पाराले अब अफ भयो, गाह्रो छ।
जाउँ जाउँ। ल यस्तो ठेलमठेल छ। के यो अफर कति पर्सेन्ट?
अफर लागिरहेछ, अफर 50 कति 70% भन्दैछ।
के के सामान पाउँछ?
जुत्ता रहेछ, लुगा रहेछ, ट्र्याक सुटहरू के के रहेछ हौ।
कस्तो सधैँभरि अफर हुन्छ कि कस्तो?
होइन, अहिले यो डिस्काउन्ट गरेको, यो बन्द हुँदैछ त दोकान, त्यसले गर्दाखेरि।
ए ल साथी हो, एकदम अफर भएर 70% अफ भएर मान्छेहरू यहाँ सामान किन्नको लागि पुरै बिजोग पाराले तडक भडक।
ट्याक्क लाएर तपाईँ यहाँ देखिनुहुन्छ के हो, बोल्नु पर्यो त्यहाँबाट दर्शक महानुभाव भन्नु पर्यो।
त्यही त हाम्रो भाइहरू फर्किँदैछ सिक्किम घुमेर। सिक्किम साह्रै राम्रो लाग्यो अरे हाम्रो भाइहरूलाई हो।
आयो
अहिले हामी छौँ रम्फू चेकपोस्टमा। एकदम ब्युटिफुल लाग्यो अरे Sikkim, small lake beautiful, green lake beautiful country
हाम्रो दाजुले उहाँ तल सिलगढी पुर्याउँछु भन्नुभएको छ के अरे। अब दाजुको गाडीमा हामी ट्याक्क लाएर जाँदैछौँ।
हो। सिलगढी।
दाजुले पनि ट्याक्क यसो भलग हान्छु भन्नुभयो, त्यही भएर हान्नुहोस् भलग। हामी दाजुलाई ट्याक्क बोल्न चाहिँ दिएको छु है।
यो चाहिँ हाम्रो सिक्किमको सिमाना हो, चेकपोस्ट, रम्फू चेकपोस्ट।
यो कुन पुल हो? यो चेकपोस्ट, यो सिमाना, सिक्किमको सिमाना,
यता भयो बङ्गाल, यता भयो सिक्किम, यता भयो बङ्गाल, वेस्ट बङ्गाल हो।
यता वेस्ट बङ्गाल।
अगाडि चाहिँ देख्दैन,
अगाडि त अब यताबाट देख्छ यसरी
फेरि यता घुमाउनु पर्यो। ऊ पर
देख्छ। यो खोलाको नाम चाहिँ के हो फेरि?
यो रम्फू खोला।
रम्फू खोला।
बाहिर पिसाब खान पाउँदैन?
हजुर पिसाब यताबाट सिधा जानुहोस् न, टोइलेटै छ त्यहाँभित्र।
बाहिर पिसाब खान पाउँदैन? टोयलेट उता टोयलेट छ कि बाहिर हो?
यताबाट सिधै जानुहोस् न, टोइलेटै छ।
हाम्रो दोकान पनि, हाम्रो दोकान के अरे बिगार्दैन।
बिगार्दैन, दोकान बिगार्ने काम छैन यसमा। तपाईँले यहाँको बारेमा भन्दा पनि भयो,
के भन्नु, के पनि भन्ने कामै छैन विचार।
छैन यहाँको बारेमा तपाईँले भन्दा पनि हुन्छ, बोल्दा भयो, एक दुईपल्ट बोल्दा हुन्छ।
बेकारमा किन बोल्नु?
व्यापार कति हुन्छ दिनमा, के कस्तो छ?
दिनमा व्यापार कति हुन्छ होइन, दिनमा व्यापार कति हुन्छ, तपाईँहरूको आम्दानी कति हुन्छ? यो
यता वान बाई गरेर मतलब गाडी त आउँदैन,
आउँदैन है, छैन है,
छैन नि के।
व्यापार छैन।
व्यापार छैन।
वान बाई गरिदियो नि त। अब उताबाट यता वान बाई भएको भएपछि अलिअलि अब हुन्थ्यो।
हुन्थ्यो। हजुर
अब हाम्रो अब गोले साहबले यसो दया जागेर त वान बाई गरिदियो भने राम्रो।
हजुर, वान वे गरिदियो भने त राम्रो हुन्थ्यो तपाईँहरूको आम्दानी है, ठिकै हो।
त्यति बिचरा अब त्यति चाहिँ गोले साहबले गरिदियो भने चाहिँ धर्म हुन्थ्यो, नत्र त अब छैन।
धर्म साह्रै छ है। ए भाइ thank you so much भाइलाई पनि है, धेरै धेरै धन्यवाद।
हस् हस्,
ट्याक्कै म त यहाँ टाइम पास रेकर्डिङै छ,
रेकर्डिङै छ त।
ओ त सही है।
नचिक्ता पर्दा
अड्डिन त अड्डिन्न त्यो।
अडिन्छ।
अँ खसिहाल्छ त्यो। त्यो त होल्डर नभएर त खसिहाल्छ नि।
यो भनेको ए होल्डरै छैन रहेछ नि त।
अँ यस्तो हुनै हुन्न।
त्यहीँबाट खिचिहालिन्छ त्यो, तपाईँले खिच्नु त मजाले। अहिले रोक्या बेला त के खिच्नु, रोक्या बेला त के खिच्नु
भइरहेछ।
होइन, त्यो चल्यो भने खस्छ कि।
महँगो हो त फेरि है। कति पर्छ यसलाई?
लगभग 1 लाखको क्यामेरा र त्यो माइक।
यो आम्बो
अलि बढी हेर्दै पुरै देखिन्छ।
यहाँभरि लागिरहेछ अब यो होस्। फेरि भन्नु ल।
उल्टी आयो भाइ।
उठा उठा, लुगा त मैला बनाइदिएस् त मलाई। के भयो त्यता हेर्ने? ल अब खा, उठ त अलिकति, लु बस।
टाउकोमा हुनुपर्ने रहेछ मेरो यस्तो है,
बाइकको टाउकोमा लाउने हो खासमा,
सजिलो हुन्छ।
हेलमेटमा। यता त्यता गइएन, मेन सिटी वरपर
हामीलाई नहालै भरे के गर्नु?
डाउनलोड गर्नु थियो, अस्ति डिलिट गर्नु लाग्छ यार।
अस्ति डिलिट गर्न लाग्यो मेरो भिडियो सबै एसएसपीले नेपालकोले पुरै डिलिट हान्दैन, त्यत्रो दुःख गरे भिडियो।
खिचेको जम्मै डिलिट
हजुर, त्यही उताबाट चेकपोस्टमा आउने बेला खिच्दै आएको थिएँ।
साइबरमा लानुपर्छ भन्छ यार।
अँ
के त्यस्तो साइबर के गरेछ?
डकुमेन्ट त सबै छ, त्यही पनि त्यहाँनिर खिच्न पाइएन
पैसा लिँदै गरेर खिच्यो होला चेकपोस्टमा। अनि
होइन कि
यहाँ देउरालीको कसले दियो होला अब, अजय दाले दियो कि कसले दियो, दिनु चाहिँ हाउडेमा टेन्सन लाग्छ।
त्यो कस्तो राम्रो देखिएको छ,
सुत्दाबाट बेहोस छन्,
सौ त्यो के अरे रोशन हो, स्कुटीमा हिँड्ने हो।
डराएर जोसै छैन लोकप्रियबाट।
स्ट्यान्डमा चाहिँ होइन हौ, माथि त्यो रोशन आइपुग्यो।
कस्तो राम्रो सिलाएको छ क्या,
यो स्कुटी ह्यान्डक हुने क्या हो, त्यसले भन्दै थियो।
जम्मै बङ्गलो सिधा क्यामेरा।
म त सिधै कुरो हो, खाने हो, फ्याँकिदिएँ, अलिकति थियो फ्याँकी पनि दिएँ होइन।
दिन बाहर
अब के गर्नु नि, अब फ्याँकिदिएँ त्यसलो, पैसा हालिदिनु नि अब अबि, तर होस् अह दा खाने मात्रै हो, अलिकति खायो बरु गऱ्यो त्यही ठिक रहेछ। बेच्ने काम चाहिँ गर्नु हुँदैन रहेछ।